नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले मिथुन राशिले जीवनमा जन्मदेखि मृत्युसम्म गर्नै पर्ने केही यस्ता 20वटा कुराहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ सङ्कट, बाधा, अवरोध चारैतिरबाट भाग्यको ढोकाहरू बन्द भएको छ, लाखौँ कोसिस गर्दा हजारौँ कोसिस गर्दा तपाईँको कामहरू बनेको छैन, दुःख, कष्ट, भय, रोग, ऋण आदि अनेक चिजले छोडेको छैन, कहिल्यै पनि सफलताको मुख देख्नु भएको छैन, कहिल्यै पनि धनको मुख देख्नु भएको छैन, सदा सदा रोग, बिमार, ऋण, डिप्रेसन, तनाव आदि समस्या, अनेक प्रकारका पारिवारिक समस्याबाट यदि तपाईँ भिड्दै हुनुहुन्छ भने आजको विशेष श्रृङ्खलामा मैले मिथुन राशिका व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण जुन गर्नै पर्ने, जुन काम गर्दाखेरि तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ भनेर आजको विषयमा मैले लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मिथुन राशि यदि तपाईँ हो भने मिथुन राशिका व्यक्तिहरूले विशेष गरेर तामसिक भोजन कहिले पनि निःशुल्क खानाबाट जोगिनुपर्छ र माछाहरू विशेष गरेर अनि तपाईँले बन्दी गर्नबाट जोगिनुपर्छ। अस्पतालहरूमा निःशुल्क औषधिको यदि तपाईँले आफ्नो योग्यता अनुसार कसैलाई सहयोग गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। मातृ देवीको पूजा विशेष गर्नुपर्छ र 12 मुनि वर्षका कन्याहरूको आशीर्वाद लिनु, पूजन गर्नु र बेल्ट नलगाउनु, कुनै पनि छालाको बेल्टहरू मिथुन राशिले लगाउनु हुँदैन यदि जीवनमा सफलता चाहनुहुन्छ भने, र अरूबाट लिन पनि जोगिनुपर्छ भनेर बताइएको छ। फिटकिरीले दाँत माझ्नु भयो भने तपाईँको एकदमै राम्रो हुन्छ। वृष राशिका व्यक्तिहरू, मिथुन राशिका व्यक्तिहरूलाई सूर्यसँग सम्बन्धित तपाईँले विशेष गरेर सूर्यलाई अग्नि दैनिक रूपमा जलहरू चढाउनु पर्छ र चलचित्रमा जसमा सबैभन्दा बाहिर धेरै नाटक जसले मजायो त्यो चाहिँ तपाईँले बाहिर गएर हेर्नु हुँदैन भनेर बताइएको छ। मिथुन राशिका व्यक्तिहरूका लागि विशेष गरेर यदि तपाईँ मिथुन राशिमा जन्म लिनुभएको छ, मिथुन राशिको व्यक्ति हो भने लाल किताब अनुसार तपाईँको लागि केही महत्त्वपूर्ण सल्लाह सुझाव यदि भविष्यमा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने केही विषयहरू मैले लिएर उपस्थित भएको छु। चन्द्रमा र बुध शुक्रलाई वायु यम मिथुन राशिको कारक ग्रह मानिन्छ। मिथुनको लागि लग्न या राशिको लागि सूर्य र मिथुनको प्रभाव आपसमा मित्रता छ, त्यसकारणले मिथुन राशिका व्यक्तिलाई सूर्य लाल र रातो किताब अनुसार मिथुन राशिलाई तेस्रो घरमा राखिएको छ, जसमा तपाईँको बुधको स्थायी घर हो र सातौँ पनि लाल किताब अनुसार तपाईँको राशिफल अनुसार बुधलाई राम्रो नराम्रो दुवै अवस्थामा फल मिल्ने गर्दछन्। त्यसकारणले मिथुन ग्रह यदि मिथुन राशिका लागि बुध ग्रह तपाईँको यस राशिको स्वामी हो, तपाईँको कुण्डलीमा बुध ग्रह पीडित छन् भने तपाईँले निम्न समाधानी अपनाउनु पर्छ, उपाय अपनाउनु पर्छ। पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, सङ्कटबाट यदि गुज्रँदै हुनुभएको छ भने बुधको अशुभ सङ्केत मैले तपाईँलाई चाहिँ विशेष गरेर जानकारी दिन्छु। र यदि दिदी, काका, काकी, बहिनीहरूसँग तपाईँको झगडा हुन्छ, गन्धको ज्ञान कमजोर हुन्छ र यसै गरी तपाईँको लागि मसालेदार खानाबाट जोगिनुपर्छ। घरमा चरा र माछा राख्नु हुँदैन, ढोकाको छेउमा मनी प्लान्ट राख्नु हुँदैन। मिथुन राशिका व्यक्तिले बुध कमजोर भएमा छालाको ज्याकेटहरू नलगाउने र बेल्टहरू नलगाउने, हरियो रङको प्रयोग नगर्ने, छानामा अट्ला वा बाँस नराख्ने मिथुन राशिका व्यक्तिहरूले यो कुरामा अत्याधिक ध्यान दिनुपर्छ। यस्ता कुराबाट मिथुन राशिका व्यक्तिहरू विशेष गरेर जोगिनुपर्छ। यदि हामीले मिथुन राशिका व्यक्तिहरूलाई सरल उपाय तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँले गर्नै पर्ने विभिन्न क्षेत्रमा सफलताको वृद्धिहरू, यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने कडाभन्दा कडा परिश्रम सङ्घर्ष गर्नुभएको छ, त्यसको परिणाम तपाईँले प्राप्त गर्नुभएको छैन, जीवनमा बाधाहरू छन्, जीवनमा खुसी सौभाग्य हराएको छ भने लाल किताब अनुसार तपाईँले विशेष गरेर मिथुन राशिका व्यक्तिहरूले विशेष आफ्नो इच्छा सपनाहरू पूर्ण गर्नका लागि यी कार्यहरू जीवनमा गर्नुभयो भने तपाईँको भाग्यको ढोका खोलिन्छ। लाल किताब अनुसार अत्यन्त शक्तिशाली टिप्सहरू मैले आज तपाईँको बिचमा राख्दैछु। पहिलो नम्बरमा मिथुन राशिका व्यक्तिले यदि जीवनमा सुख, सौभाग्य, शान्ति, समृद्धि, इच्छित फलको प्राप्ति गर्न चाहनुहुन्छ भने तामसिक भोजनबाट मिथुन राशि टाढा बस्नुपर्छ। तामसिक भोजनहरू खानु हुँदैन र यसै गरी लाल किताब अनुसार माछा, मदिरा, लतबाट टाढा रहनु नै जीवनको त्यति नै प्रगति हो मिथुन राशिका व्यक्तिहरूलाई। र दोस्रो नम्बरमा मिथुन राशिका व्यक्तिलाई लाल किताब अनुसार तपाईँको राशि भित्रको व्यक्तिहरू जो हुनुहुन्छ आफ्नो घरभित्र मनी प्लान्ट रोप्नु हुँदैन। मिथुन राशिका व्यक्तिहरूले घरको भित्तामा हरियो रङ लगाउनु हुँदैन मिथुन राशिका व्यक्तिहरूले। तेस्रो नम्बरमा सौभाग्य प्राप्त गर्न हेतु मिथुन राशिका व्यक्तिले आफ्नो देवताहरू, गुरुहरू र देवगुरु बृहस्पतिसँग सम्बन्धित सकेसम्म धेरै अनुष्ठान गराउनु उत्तम हुनेछ, पूजापाठ गर्नु उत्तम हुनेछ। लाल किताब अनुसार देवगुरु बृहस्पतिसँग सम्बन्धित तपाईँले पूजापाठहरू गर्नु यस राशिका व्यक्तिलाई खुसी, सफलता र सौभाग्यको सङ्केत हो। मिथुन राशिका व्यक्ति अन्तर्गत जन्मेका व्यक्तिहरूले घरमा काँचको भाँडामा आदिमा तपाईलाई माछालाई कहिल्यै पनि बन्द गरेर राख्नु उचित हुँदैन। बरु त्यसलाई सम्भव भए माछाहरूलाई बन्दीबाट निकालेर कुनै पानीको सतहमा लगेर छोडिदिनु भयो भने तपाईँको भाग्य खुल्छ। लाल किताब अनुसार मिथुन राशिका व्यक्तिले कहिल्यै पनि घरमा जनावरहरू, चराचुरुङ्गीहरू पाल्नु हुँदैन। जीवनमा इच्छित सफलता प्राप्ति गर्न हेतु मिथुन राशिका व्यक्तिहरूले मृग भिजाए, यसै गरी तपाईको लागि अन्य कुनै पनि चिजहरू घरमा नराख्नु र परेवालाई खाना खुवाउनु पर्छ, अन्न भिजाएर, मुङ भिजाएर, यसले गर्दाखेरि सफलता प्राप्ति हुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई आफ्नो जीवनमा दुर्भाग्य हटाउनका लागि, भाग्य सुधार गर्नका लागि 12 वर्षभन्दा कम उमेरका कन्याहरूलाई दैनिक भोजन गराउने, टीका लगाउने र उहाँसँग आशीर्वाद लिँदा राम्रो हुन्छ। लाल किताब अनुसार मिथुन राशिका व्यक्तिहरूलाई विशेष गरेर सुख, शान्ति, समृद्धि प्राप्त गर्ने हेतु दिदीबहिनी, काका, काकी, काकीहरूलाई सधैँ खुसी राख्यो भने राम्रो हुन्छ। यसै गरी मिथुन राशिको व्यक्तिहरूले सम्पूर्ण दुर्भाग्य या कष्ट हटाउनका लागि लाल किताब अनुसार दिएका उपायहरूमा तपाईले निरन्तर यी उपायहरू अपनाउनु भयो भने भाग्य चम्कन्छ, दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन् भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई कुनै पनि कामहरू गर्दा तपाईको सफलता मिलिरहेको छैन भने 12 राशि मध्येमा तेस्रो राशि हुन्, यसका स्वामी बुध ग्रह हुन्, यी दुईटा राशिका मालिक हुन्, कन्या र मिथुन राशिका। त्यसकारणले मिथुन राशिका व्यक्तिहरूलाई भाग्य, प्राकृतिक र सफलताको प्राप्ति हेतु विशेष गरेर मिथुन राशिका व्यक्तिहरूले बुधबारको दिनमा भगवान श्री गणेशको पूजन गर्नुपर्छ, गणेशको मन्त्र जप गर्नुपर्छ, गणेश अर्थशास्त्रको पाठहरू गर्नुपर्छ। जीवनमा सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ र यसै गरी तपाईले पूजासँगै उहाँको मन्त्र स्तुति गर्नुपर्छ, छोटो छिटो शुभ परिणामहरूको प्राप्ति हुन्छ। गणेशजीको आशीर्वादले बुद्धि, विद्या, बोलीमा तपाईको लागि राम्रो प्रतिफल परिणामको विशेष गरेर प्राप्ति हुन्छ। आम्दानीका स्रोतहरू बढेर जान्छन् भनेर पनि बताइएको छ। यी कार्यहरू अवश्य पनि गराउनु भयो भने हजुरहरूका लागि शुभै शुभ फलको प्राप्ति, भाग्य उदय हुन्छ भनेर रहेको छ। र यसै गरी अन्य तपाईले भगवान देवगुरु बृहस्पतिको पनि पूजा आराधना गर्न सक्नुहुन्छ। र म अर्को फेरि विशेष गरेर लिइसकेको छु। अर्को कुरामा चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आफ्नो शुभकामना, शुभ फलको लागि, भाग्य उदयको लागि र धन सम्पत्ति वृद्धिका लागि मिथुन राशिका व्यक्तिले घरमा तपाईको लागि आफू सुत्ने नजिकै चप्पल, जुत्ता, छाला आदि चिजहरू कुनै पनि नराख्ने र नियमित रूपमा सूर्य भगवानलाई जल अर्पण गर्नाले पनि मिथुन राशिका व्यक्तिहरूलाई अत्याधिक सफलता र प्रगति हुने गर्छ। मिथुन राशिका व्यक्तिहरूलाई विशेष गरेर यो बेलामा तपाईको आर्थिक सोचहरू बेहतर राख्नुपर्छ, झुटो गवाई दिनु हुँदैन, एकदमै राम्रो हुन्छ। अडिग रहेर कुनै पनि तपाईले गरिब दुखीहरूलाई पकौडा, दुध, चिया पिलाउनु भयो भने पनि, खुवाउनु भयो भने राम्रो हुन्छ। नेत्रहीन व्यक्तिहरूलाई मद्दत गर्नु, भोजन गराउनु पनि तपाईको लागि लाल किताब अनुसार एकदमै राम्रो हुन्छ। बाथरुम तपाईको लागि फुटेको, टुटेको, पानी बग्ने हुनु हुँदैन, विशेष गरेर शौचालय सफा सुथरा हुनुपर्छ भनेर बताइएको छ। मिथुन राशिका व्यक्तिलाई आनन्ददायक र सुख, शान्ति, समृद्धि, साहस, आँट, जोस र बल, पराक्रम वृद्धि हेतु, सफलता हेतु, दुःखबाट राहत हेतु यी कार्यहरू मिथुन राशिका व्यक्तिहरूले गर्नै पर्छ भनेर बताइएको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने पक्कै पनि तपाईको लागि राशि अनुसार यी कामहरू गर्नुहोला, तपाईको जीवन, तपाईको भाग्य उदय हुन्छ। र मिथुन राशिका व्यक्तिहरूले आफ्नो भुवनेश्वरी देवी या चन्द्रघण्टा देवीको पूजा गर्छ भने पनि उसका जीवनमा अत्याधिक सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र हामी यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, जय जय श्री राधे, जय शम्भु भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।